मैले त असल साथी टिभीलाई सब्स्क्राइब गरेँ, तपाईँ पनि गर्नुहोस् है।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। जाऊ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र।
कतिको क्युट भयो जस्तो मान्नुहुन्छ आफूलाई?
त्यस्तो क्युट।
कतिजनाले भनिसक्नुभयो कति क्युट हो शोभा भनेर?
खै त्यस्तो के भन्ने अब, आफैले आफ्नो तारिफ गरे जस्तो। चोखो मायाले गला रेटियो, दिलको बारीमा ढुङ्गा भेटियो। भएको एउटा जाले रुमाल फुल भरेको छैन, वै भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना। हेबरै हेबरै सालको पातको टपरी हुने, हेबरै नहुने सल्लाइको। पलाएका आशाहरू सबै मेटियो, दिन ढल्यो अँधेरी रातमा यो मन।
नमस्कार, असल साथी अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। क्यामेरा पर्सन सन्तोषी मनको साथमा म विशाल बस्ताकोटी रिजोन। भनिन्छ मान्छेको प्रतिभा सबैमा हुन्छ, तर त्यो देखिएको हुँदैन। एउटा गड गिफ्ट भनिन्छ नि, एउटा भगवान्ले सबैलाई एक किसिमको प्रतिभा दिएका हुन्छन्, तर केही प्रतिभा बाहिर निस्किन्छन् त केही प्रतिभा त्यत्तिकै रहन्छन्। हामीले पनि यसरी नै एउटा प्रतिभाको खोजी गर्ने क्रममा एकजना एउटा यस्तो प्रतिभावान बहिनीलाई हामीले आजको यस कार्यक्रममा निम्त्याएका छौँ। को हुनुहुन्छ तपाईँहरूलाई कौतूहलता भइसक्यो होला। साँच्चै नै हामीलाई पनि एकदमै कौतूहलता भएको थियो उहाँको भोइस सुन्दाखेरि। प्रतीक्षाको घडी धेरै टाढा छैन, आइसकेको छ। हामीले आज एकजना बहिनीलाई लिएर आएका छौँ, जो गीत गाउनमा एकदमै माहिर हुनुहुन्छ। यो भूमिका बाँध्नुभन्दा पनि पहिला उहाँको परिचय, पहिला उहाँको गीतबाट।
लै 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 कटैबारीलाई भन्नेको नै छ र तिमी र मलाई लै नि लै लै। जाऊ डाँडै काटी नाउ डाँडै पारी, तिमीलाई म छु नि म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो कारो यो जारो यो मेरै मन छोयो, जाऊ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र नि लै लै। जाऊ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र। फर्स्ट अफ अल सबैजनालाई नमस्ते, मेरो नाम शोभा तिमिल्सिना।
अनि त्यसपछि कता बस्नुहुन्छ?
म सिर्जना चोकमा बस्छु।
सिर्जना चोकमा। हजुरको घर नै सिर्जना चोक?
हजुर, होइन।
कता?
मेरो पर्मानेन्ट एड्रेस चाहिँ पामे।
पामे, जहाँ अहिले हामी कुराकानी गर्दैछौँ, हो?
हजुर।
ओके, सो अनि शोभाजी, कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म 9 क्लासमा।
9 क्लासमा पढ्नुहुन्छ है?
हजुर।
अनि तपाईँले यसरी यो गीत गाउन लागेको कति भयो?
म 6 क्लासमा पढ्दाखेरिबाट चाहिँ स्टार्ट गरेको। त्योभन्दा सानो सानोमा पनि गाउँथेँ, तर सबैजनाले तारिफ गर्नुहुन्थ्यो, यस्तो गाउँछ भनेर गर्नुहुन्थ्यो, तर आफूलाई चाहिँ लाग्थेन कि म त्यत्तिको राम्रो गाउन सक्छु भन्ने चाहिँ थिएन। पछि 6 क्लासमा चाहिँ स्कुलमा कम्पिटिसन भयो, त्यतिखेर फर्स्ट भएँ। अनि त्यसपछि चाहिँ बल्ल आफूलाई लाग्यो कि म गीत गाउन सक्दो रहेछु भन्ने कुरा चाहिँ बल्ल।
जस तपाईँ चाहिँ स्कुलको प्रोग्रामहरू हुँदाखेरि चाहिँ सिङ्गिङ गर्नुहुन्थ्यो?
हजुर।
के भन्नुहुन्थ्यो सर म्यामले?
सर म्यामहरूले राम्रो छ भन्नुहुन्थ्यो। के भन्ने अब सबैजनाले एकदम माया गर्नुहुन्थ्यो होइन, उसको स्वर राम्रो छ भन्नुहुन्थ्यो सबैजनाले, त्यही हो।
अनि जसरी तपाईँको आवाजमा एउटा दम छ, मिठास छ होइन, धेरै अहिले विभिन्न किसिमका प्रतिभा भएका जुन व्यक्तित्वहरू हुन्छन् होइन, उहाँहरू चाहिँ अहिले बजारमा धेरै नै छाइरहनु भएको छ। तपाईँको यो आवाज सुनेर मान्छेहरूले के भन्लान् र तपाईँलाई हुन्छ नि एउटा यो आवाज सुनिसकेपछि तपाईँ मानव भाइरल हुनुभयो होइन, जसरी समीक्षा अधिकारी अहिले भाइरल हुनुभएको छ, उहाँको आवाज होइन, एउटा उहाँ नि गाउँको प्रतिभा हुनुहुन्थ्यो, गाउँको प्रतिभालाई अहिले बजारसम्म नेपालभरि देश विदेशभरि नै उहाँको चाहिँ चर्चा छ होइन।
हजुर।
तपाईँ कहिले हुने विचारमा हुनुहुन्छ त अब?
खै अब त्यो त उहाँले पनि अवसर पाउनुभयो होइन, 9 नम्बर 5मा त्यो फेरि कहाँ आउँछ र घुमेर भन्नेमा उहाँले पनि अवसर पाउनुभयो पछि।
सुन्नुभएको छ नि गीत है, कस्तो लाग्छ?
हजुर सुनेको एकदम राम्रो, उहाँको भोइस कति राम्रो छ होइन। अनि उहाँले अवसर पाउनुभयो, चर्चित हुनुभयो होइन सबैको अगाडि, नेपालीहरूको अगाडि। अब त्यो त अब खै के भन्नु मैले।
अब भोलिको दिनमा शोभा तिमिल्सिना भनेर पनि हामीले सुन्न पाउँछौँ होला।
मेबी।
ओके, सो हेर्दै हुनुहुन्छ असल साथी अनलाइन टिभी, हामीसँग शोभा तिमिल्सिना हुनुहुन्छ। शोभाजी, अनि तपाईँले जुन सङ्गीत प्रशिक्षण केन्द्रहरूमा ट्रेनिङ लिनुभएको छ, सिक्दै हुनुहुन्छ अथवा के छ?
हजुर। त्यस्तो सिकिरहेको मैले कन्टिन्यू दिन पाइरहेको छुइनँ, किनकि आफ्नो स्टडीलाई हेरेर होइन। अब लाइक कस्तो हुन्छ भन्दाखेरि 7 क्लासमा पढ्दाखेरि लास्ट फाइनल टर्मको एक्जामपछि जुन भ्याकेसन हुन्छ नि, त्यसपछि म्युजिक क्लास जोइन भएको थिएँ म। त्यसपछि त्यो भ्याकेसनमा सिकेँ, अनि त्यसपछि चाहिँ फेरि हुन्छ नि लाइक फेरि त्यसपछि चाहिँ कन्टिन्यू दिनै पाइनँ कि घरबाट जस्ट लाइक 45 मिनट्स नै टाढा, अनि बिहान 7 ओ क्लकबाट 10 ओ क्लकसम्म नै स्टार्ट हुन्थ्यो।
ओके, अनि घरमा बाबा मम्मीले के भन्नुहुन्छ यसरी गीत गाएर तपाईँले स्कुलमा होइन आफ्नो ट्यालेन्ट देखाउनुहुन्छ, बाहिर साथीभाइहरूसँग आफ्नो ट्यालेन्ट देखाउनुहुन्छ, त्यो गर्दाखेरि अब कतिको सपोर्ट हुन्छ तपाईँलाई फ्यामिली?
अनि एकदम धेरै सपोर्ट गर्नुहुन्छ बाबा मामु सबैजनाले एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
छोरीलाई सिङ्गर बनाउँछु भन्नुहुन्छ कि अरू डक्टर, पाइलट, टिचर हुन्छ नि, इन्जिनियर, अरू के बनाउने के भन्नुहुन्छ?
त्यो सिङ्गर नै बनाउँछु भनेर पनि भन्नु हुँदैन। कस्तो छ भन्दाखेरि मलाई बाबाले चाहिँ, बाबा मामु सबैजनाले घरको फ्यामिलीले फर्स्ट प्रायोरिटी पढाइलाई देऊ भन्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ आफ्नो मन लागेको गर, तिमीलाई हाम्रो एकदम धेरै सपोर्ट छ होइन, अनि आफ्नो आफ्नो क्षमतालाई पनि अगाडि बढाउनुपर्छ पढाइको सँगसँगै भन्नुहुन्छ।
लोकगीत पनि गाउनुहुन्छ?
अलिअलि।
सुनौ कुनै?
के सालको पातको टपरी।
Okay, so 3 2 1 and go.
भएको एउटा जाले रुमाल फुल भरेको छैन, वै भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। Thank you.
Okay, कसको माया त्यति धेरै?
कसैको नि होइन, गीत गाएको।
ए, गीत गाएको हो। ओके, सो धेरै राम्रो गाउनु हुँदो रहेछ है तपाईँले लोकगीत पनि, अनि त्यसपछि लोकगीत अनि अरू कुन कुन विधाको गीत गाउनुहुन्छ तपाईँले?
आधुनिकहरू, पप गीतहरू अलिअलि, अनि फिल्महरूको गीतहरू
पप गीतहरू, इङ्ग्लिस गीतहरू गुनगुनाउनुहुन्छ कि हल्का हल्का गर्नुहुन्छ है?
अलिअलि। हजुर।
तपाईँलाई स्कुलमा साथीहरूले के भनेर गिजाउँछन्?
त्यस्तो के भनेर गिजाउँछन् भन्दा पनि त्यस्तो
तपाईँले गीत गाएको अवस्थामा हुन्छ नि, ट्यालेन्ट देखाएको बेलामा के भन्नुहुन्छ त्यति बेला?
म चाहिँ जस हुन्छ नि।
ल त अब खत्रै सिङ्गर हुने भइस है, अथवा यस्तो हुन्छ नि केही रमाइलो के साथीहरूसँग कतै जाँदा तपाईँले अनि केही मोमेन्ट हुँदाखेरि होइन, पिकनिकमा जाँदाखेरि पनि हुन्छ नि, त्यहाँ चाहिँ गीतहरू गाउने हुँदाखेरि शोभाले गाउँछ, शोभालाई आउँछ भन्ने कुरो हुन्छ नि त, के भनेर भन्नुहुन्छ त्यो बेलामा तपाईँले गीत गाउँदाखेरिको मोमेन्टमा?
हजुर।
हुन्छ नि, अब गीत गाउँछ भनेपछि त अब सबैजनालाई हेर्दाखेरि नि अब जस्ट लाइक टिचर जब क्लासमा आउनुहुन्न नि तब चाहिँ गाउने भन्नुहुन्छ। घरिघरि म आफ्नै पाराले के हुन्छ नि, अरूले सुनुन् नसुनुन् मतलब नगरिकन आफ्नै पाराले पनि गाइदिन्छु क्या क्लासमा। अनि
भनेपछि आफ्नै शब्द बनाएर यत्तिकै गाउनुहुन्छ कि एउटा गीतलाई नै गाउनुहुन्छ?
होइन, गीतलाई नै गाउँछु। अनि घरिघरि चाहिँ अब साथीहरूले टिचरहरू नभएको बेलामा गाउनु भनेर भन्नुहुन्छ होइन साथीहरूले, अनि गाउँछु। अनि सबैजनाले एकदम राम्रो छ, वाउ यो त एकदम ठुलो सिङ्गर बन्छ होला है भन्ने हुन्छ नि, त्यस्तो टाइपको रियाक्सनहरू दिनुहुन्छ। त्यही हो।
अर्को गीत सुनौँ।
अर्को मेलिना राईको अहिले तिमीले बाटो फेऱ्यौ अरे 2 छ नि, त्यो वाला।
ओके, हुन्छ, हामी सुन्छौँ है त।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकेन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। Thank you.
Okay, so धेरै नै मिठो छ तपाईँको आवाज, सुन्दा सुन्दा म नै फिदा भइसकेँ है। तपाईँको भोइसमा एकदमै दम छ। 9 क्लासमा पढ्दै हुनुहुन्छ, हजुरको उमेर
14।
14, 14 वर्षको उमेरमा तपाईँको यो प्रतिभा छ होइन।
हजुर।
अहिले चाहिँ धेरै बाल गायकहरू हुन्छ नि अगाडि बढ्नु भएको छ होइन। तपाईँलाई नै हुन्छ म पनि सानो छु, ममा पनि केही गर्न सक्छु भन्ने अरूको देख्नु भएको छ? कुनै बाल गायकहरू गीत सुन्नु भएको छ कुनैको?
सुनेछु।
कुन गीत सुन्नु भएको छ, कसले गाएको भन्नुहोस् त एकजना बाल गायक।
अब त्यो समीक्षा अधिकारीले गाएकै छ होइन, फेरि कहाँ आउँछ र घुमेर होइन। अनि
थोरै सुनाइदिनुहोस् न है।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
कुन स्कुलमा पढ्दै हुनुहुन्छ अहिले तपाईँ?
बाल मन्दिर,
बाल मन्दिर कहाँ छ?
नदीपुर 3 पोखरा। ए हजुर।
नदीपुर 3 पोखरामा छ है। अनि तपाईँ सुरुबाट नै बाल मन्दिरमा पढ्नु भयो हो?
होइन, अहिले 9 क्लासमै एडमिट भएको।
त्यहाँको सर र मिसहरूले के भन्नुहुन्छ तपाईँलाई, तपाईँको प्रतिभा देख्दा सुन्दा?
त्यहाँको टिचरहरू सबैजनाले राम्रो छ भन्नुहुन्छ होइन। अनि त्यहाँ एकजना ममता दिदी भन्ने हुनुहुन्छ कि राम्रो गीत गाउनुहुन्छ। अनि उहाँ अनि दादाहरूले के त्यहाँको दादा दिदीहरूले अनि पछि के अरे अर्को ममता भनेर भन्नुहुन्छ।
ओके, एउटा तपाईँ यो सिङ्गिङ फिल्डमा हुनुहुन्छ होइन, जे होस् अब अहिलेदेखि नै तपाईँको यस्तो राम्रो प्रतिभा छ, अब भोलि गइसकेपछि यही एउटा म्युजिकलाई नै तपाईँले निरन्तरता दिनुहुन्छ अथवा के सोच्नु भएको छ?
दिन्छु, आफ्नो पढाइ सँगसँगै लिएर जान्छु होइन। सिङ्गर बन्ने त एम छ, अनि किन निरन्तरता नदिनु र, दिन्छु।
पढ्नु चाहिँ छुटाउनु भएन है।
हजुर।
ओके, सो अनि शोभा, यो बाहेक हामी अरू आज हामी धेरै हाम्रो दर्शकहरूलाई धेरैभन्दा धेरै तपाईँको आवाजबाट भोइस सुनाउन चाहन्छौँ होइन। अरू कुनै गीत गाउनुहुन्छ, सम्झिनुहोस् त।
दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। चोखो मायाले गला रेटियो, दिलको बारीमा ढुङ्गा भेटियो। पलाएका आशाहरू सबै मेटियो, जल्यो निष्ठुरीको यादमा। Thank you.
Okay, so तपाईँले अहिले चलेको गीत पिरिम नलाउने भन्ने गीत सुन्नुभएको छ?
हजुर सुनेछु, तर खासै त्यति राम्रोसँग थाहा
थोरै अगाडिको एक लाइन भए पनि भनिदिनुहोस् न है।
के अरे
दारी फुल्यो बैसैमा भन्ने छ अथवा होइन, त्यहाँ जहाँबाट सुरु गर्दा नि हुन्छ।
हजुर। दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लाउर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, अह भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। Thank you.
कति क्युट हुनुहुन्छ है तपाईँ,
Cute.
कतिको क्युट भयो जस्तो मान्नुहुन्छ आफूलाई?
त्यस्तो क्युट
कतिजनाले भनिसक्नुभयो कति क्युट हो शोभा भनेर।
खै त्यस्तो के भन्ने अब, आफैले आफ्नो तारिफ गरे जस्तो त्यो त खै अब
तपाईँ त्यो तारिफ गरे जस्तो, तर वास्तवमा छु हो।
छैन।
हुनुहुन्न? हुनुहुन्छ है।
चोखो मायाले गला रेटियो, दिलको बारीमा ढुङ्गा भेटियो, पलाएका आशाहरू सबै मेटियो, दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। Thank you.
के सुन्नु होला, सोच्नुहोस्। अघि गुनगुनाइराख्नु भएको थियो नि, साथी हो समथिङ के भन्नुभएको थियो?
साथी हो त्यही काम
हुन्छ, त्यो गाउँदा पनि हुन्छ, तपाईँलाई जुन फिल इजी हुन्छ नि।
साथी हो नै गाउँछु है त।
ओके,
साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ। साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ। माया चाहे मार या नमार, जति मार्नु मायाले मार्छ। यो माया त माया हो मायालु, मायाको अगाडि कसको के लाग्छ, जब लाग्छ माया लाग्छ। Thank you.
असल साथी अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकलाई के भन्नुहुन्छ? अन्तिममा छौँ हामी।
यो चाहिँ मेरो फर्स्ट इन्टरभ्यू हो होइन, यसै पनि अब तपाईँहरू अब यसरी मेरो घरमा आएर होइन यसरी इन्टरभ्यू लिँदै हुनुहुन्छ होइन, अब के भन्ने,
ओके, यता हेरेर भनिदिनु होला है एकपटक, भन्नुहोस् न तपाईँको आवाज,
अब यो जुन यो भिडियो छ सबैजनाले लाइक सेयर अनि कमेन्ट गरिदिनु होला, अनि त्यसपछि
च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन।
सब्सक्राइब पनि गरिदिनु होला।
अनि त्यसपछि मलाई के भनिदिनु होला भन्ने गीत सुनेर कमेन्ट गर्नु होला, राम्रो राम्रो नराम्रो जे भए पनि होइन।
हजुर, मेरो आफ्नो मेरो भोइस कतिको मन पर्यो परेन त्यही तरिकाले तपाईँहरूले मलाई कमेन्ट गरिदिनु होला, अनि यो भिडियो चाहिँ आफ्नो सेयर पनि गर्नु होला। यति भन्दै नमस्ते।
ओके, धेरै धेरै धन्यवाद छ शोभालाई। ओके, सो उहाँ हुनुहुन्थ्यो शोभा तिमिल्सिना। हामीले एउटा प्रतिभालाई हामीले आज स्थान दिएका थियौँ र विभिन्न किसिमका क्षमता भएका प्रतिभालाई अब आउने दिनहरूमा पनि हामी यसरी नै प्रस्फुटन गराउने गर्छौँ र विभिन्न किसिमका प्रतिभालाई अब आउने एपिसोडहरूमा पनि हामीले लिएर आउने नै छौँ। हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्ण दर्शकमा धेरै धेरै धन्यवाद र क्यामेरा पर्सन सन्तोष सिमललाई पनि धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता विशाल बस्ताकोटी रिजन बिदा माग्छु। नमस्कार।